हजुरहरू सम्पूर्णलाई नमस्कार भन्न चाह्यौँ। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका स्थित रहेको दिक्तेल नजिकै डाँडादेखि अलिक माथि मझुवा कालिका भगवती मन्दिर अवस्थित रहनुभएको छ भने यहाँ देश विदेशबाट भक्तजनहरू एउटा पूजापाठ गर्नको लागि आउनुहुन्छ। सिद्धेश्वर, बुद्धेश्वर र कालिका भगवती मन्दिरमा आउनुहुन्छ विशेष गरी। र यहाँ सबैको ध्यान जान जरुरी छ। केमा भन्नुहुन्छ भने यहाँ कतिपयले पानीहरू लिएर आउन सक्नुहुन्न र कतिपयको प्रश्न त्यहाँ सोद्धाखेरि पानी कहाँ पाउँछ भनेर सोद्धाखेरि उहाँहरूको जवाफ हाट डाँडामा जानुहोस्, त्यहाँ पानी पाउँछ भन्नु भएको प्रत्यक्ष हामीले सुन्यौँ। र अब नगरपालिकाको ध्यान जान जरुरी छ र यहाँ एक धारो पानीको अत्यन्तै आवश्यक भएको हुनाले सम्बन्धित निकायको यहाँ चाँडोभन्दा चाँडो पानी ल्याउनमा पहल हुनेछ भन्ने पनि आशा गरेका छौँ हामीले। कतिपयलाई थाहा हुँदैन कि यहाँ पानी छ छैन, हामीले माथि लान पर्छ पर्दैन भन्ने, र कतिपयले त किनेर थाहा हुने जतिले त किनेर पनि पानी ल्याउने गर्नुहुन्छ र त्यो पर्याप्त मात्रामा हुँदैन। त्यसैले एउटा ठुलो रिजर्भ ट्याङ्की या हिल ट्याङ्कीमा भए पनि पानी जम्मा गरेर त्यहाँका भक्तजनहरू टाढा टाढादेखि आउनुहुने भक्तजनलाई खाने पानीको सुविधा गराउन अत्यन्त जरुरी देखिएको हुनाले तमाम खोटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू ले पनि एउटा पहल गर्न जरुरी छ र आवाज उठाउन जरुरी छ भन्न चाहन्छौँ। र सबैभन्दा ठुलो भनेको नै स्वास्थ्य हो, स्वास्थ्य नै ठुलो धन हो र स्वास्थ्यलाई ध्यानमा राख्दै यहाँ खानेपानीको अत्यन्तै आवश्यक भएको हुनाले पनि यहाँ तपाईँ हामी सम्पूर्ण लागि परेर खानेपानीको पहल गर्न जरुरी देखिन्छ र धेरैको आवाज नै खानेपानी पनि रहेको छ। सरसफाइ लगायत यहाँ टाढा टाढादेखि आउने भक्तजनहरूलाई पनि यहाँ पानीकै समस्या भएको देखिन्छ र यहाँ चाँडोभन्दा चाँडो पानीको सुविधा पनि गराउनु हुन अनुरोध गर्न चाहन्छौँ हामी।
पाठीवालहरू अगाडि आउनुहोस् है। यहाँ यसो शिवजीलाई भेटिराख्दै आफ्नो आफ्नो पाठा पक्राउँदै गर्नुहोस्, पर्खिने बेला भयो।
ए हस्।
पाठाको धनीले सबैले है ठुलो ठुलो आफू भेटिहाल्ने शिवजीलाई आफू पाठालाई पक्रने पर्खने बेला यस ठाउँमा यहाँ सबै पाठीवाले आफू आफूले भेटिराख्दै
अब ल्याउने यहाँ के अरे गुरु?
पहिले शिवजीलाई भेटिदिनु
पाठी अब नदेखा नै डर लाग्छ त्यसलाई।
अहिले।
हो।